दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। निर्वाचन सम्बन्धी निकै महत्त्वपूर्ण समाचार रहेको छ। रासपाले सरकार गठन सम्बन्धी के कस्तो काम गर्ने तयारी गरेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बाद भत्किएको चुनाव, प्रचण्डका छोरी बुहारीदेखि कोइरालाका आफन्तसम्म र कोइराला सन्तानसम्म पराजित। समानुपातिकतर्फ सिटको हिसाब किताब, कुन दलबाट कति महिला सांसद छानिँदैछन्? अरू पार्टीले दाबी गरी रासपाले उपसभामुख नपाउने। लुम्बिनीबाट 12 पूर्व मन्त्री र 2 पूर्व मुख्यमन्त्री सहितको संघीय संसदमा यात्रा ब्रेक। मोदीको पोस्टमा बालेनको टिप्पणी, नेपाल भारत सम्बन्ध परिणाममुखी बनाउने विश्वास छ। प्रधानमन्त्रीसँग महराको माग, निर्वाचन प्रहरीलाई खाली हात घर नफर्काऊ। इरानको खार्ग टापुमा कब्जा गर्न चाहन्छन् ट्रम्प, विज्ञ भन्छन् विश्वयुद्ध हुने खतरा बढ्नेछ। आयोगले भन्यो राष्ट्रपतिलाई बुझाउने निर्वाचन प्रतिवेदन तयार भइसकेको छ। काठमाडौँको मत विश्लेषण, मतदाताको रोजाइमा दल कि उम्मेद्वार। वाणिज्य विभागले आयल निगमसँग माग्यो ग्यास आयात र विवरणको तथ्याङ्क। मेडल जित्दा मात्र चर्चा पाउने पारा खेलकुद नीति र नियम नेपालमा कस्तो रहला? कोशी प्रदेश रासपा र श्रम संस्कृतिको उदयले पुराना दलहरूलाई धक्का। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अब सुरु गरौँ समाचार विस्तारमा। बाद भत्किएको चुनाव, प्रचण्डका छोरी बुहारीदेखि कोइरालाका सन्तानसम्म। जेनजी आन्दोलनका क्रममा उठाएका महत्त्वपूर्ण मुद्दाहरूमध्ये एक नेपो बेबी पनि हो। यो विषयमा सामाजिक सञ्जाल हुँदै आन्दोलनको मुख्य मुद्दा बनेको थियो। नेपालको राजनीतिक क्षेत्रमा रहेको वंशवाद, पहुँच र परिवारवादहरू विरुद्धको सामाजिक सञ्जाल र सडकमा आवाज उठेको थियो। राजनीतिमा लागेर धेरै कार्यकर्ताहरूलाई भन्दा पनि नेताहरूले समानताका आधारमा नभएर आफ्नो परिवारवाद, नातावादका आधारमा अवसर दिने गरेको भन्दै असन्तुष्ट पनि देखिएको थियो। एउटै परिवारका धेरै सदस्यहरूलाई राजनीतिको शक्तिको केन्द्रमा हाली मुहाली गराइरहेका थिए। यो चुनावमा पनि केही हदसम्म यस्तो देखियो, तर जनताले भने त्यो चुनाव नेताहरूको नातावाद र परिवारवादलाई अस्वीकार गरिदिएका छन्। प्रचण्डकी छोरी र बुहारी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नातावादमा अगाडि छन्। उनी आफू पूर्व रुकुमबाट चुनाव लडेका थिए। छोरी रेणु दाहाललाई भरतपुरको मेयरबाट राजीनामा दिन लगाएर प्रतिनिधि सभाको टिकट दिएका थिए, तर रेणुले चुनाव हारिन्। छोरीलाई टिकट दिएर प्रतिनिधि सभा पुर्याउन चाहेका प्रचण्डको योजना चितवन 3मा जनताले ब्रेक लगाइदिएका छन्। अब नेकपाको हालत हातमा न त भरतपुरको मेयर बाँकी रह्यो, न त प्रतिनिधि सभा सिट नै थपियो। प्रचण्डको मन छोरीलाई टिकट दिएर मात्र भएन। कञ्चनपुर 1मा 2074मा जिते पनि 2070 र 2079मा हारेकी बुहारी बिना मगरलाई चौथो पटक टिकट दिए, उनले पनि हारिन्। बिना र रेणु जस्तै त्याग, तपस्या र बलिदान गरेका तत्कालीन माओवादी धेरै नेता कार्यकर्ताहरू छन्, तर दुई कार्यकालका लागि मेयर चुनिएकी छोरी रेणुलाई प्रचण्डले प्रतिनिधि सभाको टिकट दिए। हुँदा खाँदाको मेयर पनि गुमिसकेको छ। नेकपाका नेताहरू देवेन्द्र पौडेलले श्रीमती बालवती शर्मालाई समानुपातिको पहिलो नम्बरमा राखेर आफू नवलपरासी बर्दघाट सुस्ता पश्चिम 2बाट उम्मेद्वार बनेका थिए। उनले 1838 मत मात्र पाएका छन्। अघिल्लो पटक पौडेल बागलुङबाट प्रत्यक्ष जितेका थिए। यो पटक श्रीमती समानुपातिकमा र श्रीमान प्रत्यक्षतर्फ चुनाव लडेका थिए, तर पौडेल नराम्रोसँग पराजित भएका छन्। तत्कालीन माओवादीका महासचिव देव गुरुङले पनि आफूले पाएको टिकट अन्तिममा श्रीमती यशोदा सुवेदीलाई दिएका थिए। मनाङबाट उम्मेद्वार बनाएका थिए, तर सुवेदीले पनि नराम्रोसँग पराजय भोगेकी छन्। यो पनि परिवारवादको चरम दुरुपयोग थियो। नेकपा एमालेका नेता शेरबहादुर तामाङ सिन्धुपाल्चोक 2बाट पराजित भएका थिए। उनी 2074 सालमा मन्त्री बनेका थिए। उनी सिधै सधैँ अवसर पाउने नेता पनि पर्दछन्, किनकि श्रीमती उस्कला राई अहिले समानुपातिक सूचीमा छिन्। अघिल्लो पटक उनी बागमती प्रदेश सभामा समानुपातिक सांसद भइसकेकी हुन्।
यसपटक तामाङ पराजित भएका छन्। राई भने समानुपातिक सूचीमा छिन्। एमालेका सचिव रघुजी महासेठ र उनकी श्रीमती जुली महतो प्रत्यक्षमा चुनाव लडेका थिए। महतो धनुषा 3बाट चुनाव लडेकी थिइन्। उनी तेस्रो भइसकेकी छन्। महासेठ धनुषा 4बाट चुनाव लडेका थिए। उनी पनि त्यो क्षेत्रमा तेस्रो नै भएका छन्। महासेठ र महतो एमालेका सबैभन्दा बढी अवसर लिने दम्पतिमा पर्दछन्। नेपाली काङ्ग्रेसभित्र बीपी कोइरालादेखि गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, शशाङ्का कोइराला, शेखर कोइराला र सुजाता कोइरालासम्म राजनीतिमा परिवारवादको दबदबा थियो। गिरिजा र सुशील प्रधानमन्त्री बनिसकेका व्यक्ति हुन्। पहिलो पुस्ताको कोइराला परिवारको राजनीतिमा ठूलो योगदान भए पनि दोस्रो पुस्ताका कोइराला परिवार विरासतका आधारमा राजनीतिमा आएका हुन्। गिरिजा प्रसादले आफू प्रधानमन्त्री हुँदा छोरीलाई गृह राज्य मन्त्री बनाएका थिए। त्यसपछि संविधान सभा समानुपातिक तर्फबाट सांसद बनाएका थिए। अघिल्लो चुनावमा बीपीका छोरा शशाङ्का कोइराला नवलपरासी पूर्व क्षेत्र नम्बर 1बाट चुनाव जितेका थिए। यो पटक विशेष महाधिवेशनबाट पार्टी सभापति भएका गगन कुमार थापाले टिकट दिएनन्। उता शेखर कोइराला मोरङ 6बाट नराम्रोसँग पराजित भएका छन्। उनी पनि कोइराला परिवारको विरासतबाटै राजनीतिमा आएका हुन्, किनकि उनी पेसाले डाक्टर हुन्। तर कोइराला परिवारको विरासतमा कारण राजनीतिमा अवसर पाउने नेतामा पर्दछन्। तर यो पटक उनको संसदको यात्रा पनि ब्रेक लागेको छ। नेकपामा संयोजक माधव कुमार नेपाल र उनकी सन्धि सोमप्रसाद पाण्डे पनि पराजय भोगेका छन्। नेपाल रौतहट 1बाट नराम्रोसँग पराजय भएका छन्। पाण्डे पाल्पा 2बाट पराजित भएका छन्। पाण्डे अघिल्लो चुनाव पनि पराजित भएका थिए। हरेक चुनावमा दुवै सन्धिले अवसर लिँदै आएका छन्, तर यो पटकको चुनावले दुवैको सांसदीय यात्रामा ब्रेक लगाइदिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4बाट हारेका छन्। सभापति भएको 2 महिनामै उनले चुनाव हारेका छन्। तर उनका ससुरा अर्जुन नरसिंह केसी समानुपातिक सूचीमा पहिलो नम्बरमा छन्। थापाले पनि चुनाव जितेको भए ज्वाइँ ससुरा संसदमा हुन्थे, तर जनताले थापाको संसदीय यात्रामा ब्रेक लगाइदिएको छ। नेकपाका अर्का नेता हुन् रेखा शर्मा। अघिल्लो चुनावमा दाङ 2बाट जितेकी थिइन्। उनले अघिल्लो चुनावमा एमाले महासचिव शङ्कर पोखरेललाई हराएकी थिइन्। त्यसपछि लगभग 19 महिना प्रचण्डको नेतृत्व सरकारमा सञ्चार मन्त्री बनिन्। यो पटक उनले टिकट नलिए पनि उनका श्रीमान कृष्ण दङगढका प्युठानबाट उम्मेद्वार बनेका थिए, तर उनले पनि चुनाव हारिसकेका छन्। यो परिवारवाद कति दिन टिक्ने हो, कति दिन जाने हो भन्ने थियो। परिवारवाद यसपटक भने अन्त्य भएको छ। सबै नेकपा माओवादी केन्द्र होस्, चाहे त्यो पूर्व होस्, चाहे पश्चिम होस्, जेसुकै होस्, तर अहिलेको चुनावले पनि परिवारवाद खतम गरिदिएको छ। ड्युटी गभर्नर नियुक्त गर्ने अर्थमन्त्री र गभर्नरको योजनामा स्वर्णिम वाग्लेको फोनले हलचल मचिएको छ। नेपाल राष्ट्र बैङ्कको रिक्त ड्युटी गभर्नर नियुक्त गर्ने प्रक्रिया तत्काल अघि नबढ्ने भएको छ। खास गरी गभर्नर विश्वनाथ पौडेल सिफारिसमा अर्थमन्त्री रामेश्वर खनालले मन्त्री परिषद मार्फत ड्युटी गभर्नर नियुक्ति गर्ने तयारी गरेका थिए। तर यता ड्युटी गभर्नर नियुक्तिको तयारी हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको फोन आएसँगै एकाएक हलचल ल्याएको छ। डाक्टर वाग्लेले सोमबार बिहान मुख्य सचिवसँगै अरू सचिवहरूलाई टेलिफोन गर्दै स्वर्णिम वाग्लेको निर्णय सुन्दा सिफारिस गर्न हतार नगर्न भन्ने सँगै यसले असर ड्युटी गभर्नर नियुक्तिको तयारीमा समेत परेको छ। स्रोतले भन्यो, गभर्नर पौडेलले 2 जना ड्युटी गभर्नरका लागि अर्थमन्त्री समक्ष 4 जनाको नाम सिफारिस गरिसकेको छ। गभर्नर पौडेलको योजना र अर्थमन्त्री खनालकै इच्छा सरकार छोड्नु अघि नै ड्युटी गभर्नर नियुक्त गरिसक्ने थियो, तर एकाएक डाक्टर वाग्लेले फोन आएपछि र फोन गरेपछि गभर्नर अर्थमन्त्री समस्यामा परेका छन्। उसो त चुनावपछि रासपा पहिलो शक्तिको रूपमा आएको छ। प्रत्यक्षमा 125 सिट जितेको रासपाले समानुपातिकमा समेत झन्डै 2/3 मत ल्याइसकेको छ। यस्तो स्थितिमा अब बन्ने सरकार रासपाको एकलौटी शक्तिशाली बन्दैछ। गभर्नर र अर्थमन्त्रीले हतार हतारमा ड्युटी नियुक्त गर्दैछन् भन्ने सुइको पाएर पनि डाक्टर वाग्लेले फोन गरेका हुन सक्छन्, स्रोतले जनाएको छ। यता निलम ढुङ्गाना र बम्बर बहादुर मिश्रले 5 वर्षे कार्यकाल यही 25 फागुनमा सकिएसँगै मंगलबारदेखि राष्ट्र बैंकको दुईवटै ड्युटी गभर्नरको पद रिक्त भएको छ। सोमबार औपचारिक राष्ट्र बैंकले ड्युटी गभर्नर ढुङ्गाना र मिश्रको विदाई गरिसकेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार योग्य अधिकृतहरू मध्ये गभर्नरको सिफारिसमा मन्त्री परिषदले ड्युटी गभर्नर नियुक्त गर्ने व्यवस्था छ। ऐनको दफा 16 को 2 दफामा गभर्नर ड्युटी गर्न पद नियुक्त गर्नेछ। तर त्यसमा स्वर्णिम वाग्लेको फोन आएपछि यति बेला अर्थमन्त्री रामेश्वर खनाल पनि हच्किएका छन्। उनले भन्छन्, स्वर्णिमजीको फोन आइसकेको छ, अहिले नै हामीले अब केही भन्न सक्ने स्थिति छैन। स्वर्णिमजी आउनुहुन्छ, उहाँको सरकार आउने त्यसै पनि कन्फर्म देखिएको छ। यदि स्वर्णिमजी आउनुभयो भने स्वर्णिमजीले नै मिलाउनु हुनेछ भन्ने विश्वास लागेको बताएका छन्। त्यसैले तत्कालको लागि कसैलाई पनि नियुक्ति नगर्ने उनीहरूको भनाइ छ। मोदीको पोस्टमा बालेनको टिप्पणी, नेपाल भारत सम्बन्ध परिणाममुखी बनाउने विश्वास छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भारतसँगको सम्बन्धलाई आगामी दिनमा अझ दृढता र परिणाममुखी बनाउन सहकार्य गर्ने विश्वास व्यक्त गरेका छन्। सोमबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र रासपाका सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरी बधाई ज्ञापन गरेको बारे फेसबुक मार्फत जानकारी गराएका थिए। मोदीले फेसबुकमा लेखेका थिए, मैले निर्वाचनमा रासपाको जितका लागि दुवै नेतालाई बधाई दिएको छु। सँगै नयाँ बन्ने सरकारका लागि शुभकामना दिँदै भारतीय सरकारका तर्फबाट साझा प्रगति, समृद्धि र जनकल्याणका लागि प्रतिबद्धता पनि जनाएको छु। उनको यही पोस्टमा रासपाका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेर झापा 5बाट निर्वाचित बालेनले आज कमेन्ट गरेका हुन्। धन्यवाद छ शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू। नेपाल भारत बीच विद्यमान ऐतिहासिक, घनिष्ठ तथा बहुआत्मीय सम्बन्धलाई आगामी दिनहरूमा अझ दृढता, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछु, उनले लेखेका छन्। साथै लगातार दुई पटक विश्वकप उपाधि जित सफल भएकोमा भारत सरकार तथा भारतीय जनतालाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य सेवा महँगो हुँदा वार्षिक 5 लाख नेपाली गरिबीको रेखामुनि, तोसीमा कार्की। नवनिर्वाचित प्रतिनिधि सभा डाक्टर तोसीमा कार्कीले नेपालमा स्वास्थ्य सेवा महँगो हुँदा वार्षिक 5 लाख नेपाली गरिबीको रेखामुनि हुनु परेको बताएकी छन्। स्वास्थ्य पत्रकार र मञ्च नेपालको मंगलबार ललितपुरमा आयोजित गरेको कार्यक्रममा उनले स्वास्थ्य सेवा र औषधि उच्च लगातारका कारण प्रत्येक वर्ष करिब 5 लाख नेपाली गरिबीको रेखामुनि धकेलिएको अवस्था आएको बताएकी छन्। उनले स्वास्थ्य उपचारका क्रममा नागरिकले गर्ने खर्च मध्ये झन्डै 60% रकम औषधिमै खर्च हुने गरेको उल्लेख गरेकी छन्।